कुनै पनि मान्छे एक कार्यकाल खाइसकेपछि त्यसको सबै कुरा बुझिसकेका हुन्छ, होइन? पटक पटक त्यसमा लाग्नुको कारण के त?
आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट जग्गु भण्डारीको साथमा म ठाकुर देवकोटा। हामी समसामयिक विषयवस्तुमा विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौँ र आज हामी तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको सचिव जस्तो एउटा महत्त्वपूर्ण जिम्मेवारी पदमा उहाँले आफ्नो नाम दर्ता गर्नुभएको छ र चुनावको माहौलमा उहाँ प्रचार प्रचारमा दौडधुप गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ भुवन भुसाल हुनुहुन्छ र उहाँ सामाजिक क्षेत्रमा र विभिन्न राजनीतिक क्षेत्रहरूमा विभिन्न सङ्घ संस्थामा लामो अनुभव गर्नुभएको र तुलसीपुरको एउटा ख्यातिप्राप्त युवा व्यावसायिक पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ र उहाँलाई हामी नमस्ते टेलिभिजनमा स्वागत गर्छौँ। स्वागत छ यहाँलाई भुवनजी।
नमस्ते।
सचिव पदमा खानेपानी संस्थामा तपाईँ उभिँदै गर्दाखेरि तपाईँले जित्न सक्ने आधारहरू के के छन्, तपाईँले के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
यो सर्वप्रथम मैले मेरा सम्पूर्ण दर्शकहरूलाई हात जोडेर विनम्र मैले अनुरोध गर्छु, किनभने मैले जित्नुपर्ने आधारहरू के के छन् भन्नुहुन्छ भन्दाखेरि कुनै पनि मान्छे एक कार्यकाल खाइसकेपछि त्यसको सबै कुरा बुझिसकेका हुन्छ, होइन? पटक पटक त्यसमा लाग्नुको कारण के त? एउटा कुरा। अनि नयाँ मान्छेलाई आउने चान्सै नदिने कारण के? हामी पनि सामाजिक सङ्घ संस्थाहरूमा थुप्रो भयो काम गर्न लागेको, होइन? यातायात व्यवसाय हामी धन्य 8-10 वर्षभन्दा बढी भइसक्यो हामी यातायाततिर काम गरिरहेको हो। त्यसले गर्दाखेरि हामीले पनि एकछिन हेरौँ त के छ कस्तो छ। अनि खानेपानी जस्तो पवित्र संस्थामा अनि हामी यस्तो नयाँ मान्छे छिर्यौँ भने पनि हामीले के गरौँला भन्ने हुटीका साथ हामी लागि परेका हो र गर्न सक्छौँ।